ल हजुर।
उहीँबाट आऊँ। एमटिभी ज्ञानेन्द्र।
हजुर, एमटिभी ज्ञानेन्द्र। ल।
भ्लगर पनि हो?
हजुर।
भ्लगर पनि हो?
भिडियो रेकर्ड भइरहेको छ हजुर।
ए ल, ओके, ल। हामी पनि त कहाँ हो थाहा छ?
ल ब्रदर।
हामी
रुकुम खलङ्गा टु जाजरकोट पिपे हैट हैट यो जोस उहाँ दाइहरू चाहिँ एकदम टाढादेखि आउनुभएको रहेछ चट्ट लाएर। अनि म पनि जोस भनौँ न जाजरकोट अलिकति हाम्रो पिछडिया जिल्लादेखि नै म साइकल राइड गरिरहेको छु। जाजरकोटको यात्रा एकदम शुभ रहनेछ। यहाँको ठाउँलाई पनि बबाई भन्दै।
When they hear that the ting goes bang, bang, do my ones, I do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones, I do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो हारको ट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ जोस यतैतिर बास भयो कि लास्टै हाँस उठिरहेको छ है। सो त्यही हो गाइस, आज दोस्तकै कोठातिर बास भयो अनि योभन्दा तलतिर छ क्या कोठा चाहिँ। अनि त्यही नै हो गाइस, आज चाहिँ जोस यहीँदेखि स्टार्ट गर्दैछु। सो म चाहिँ अब घर जान लागेको छु। त्यही नै हो गाइस, अब म जानुपर्ने ऊ त्यो माथि डाँडा हो है, त्यो माथि जान्छु अनि त्यस पछाडि जोस झर्नु पर्ला के कस्तो हुन्छ है। ल हेलो भन्थ्यो भाइ।
हेलो गाइजहरू,
ल ल के सब्सक्राइब गरिदेऊ भन।
सब्सक्राइब गरिदिनु होला उहाँको च्यानल चाहिँ, उहाँको च्यानल साझ अपग्रेड हुनेवाला छ। दिवस प्रगति हुँदैछ, म यति भन्न चाहन्छु।
ल thank you भाइ। ल के छ मेरो च्यानलको नाम?
एमटिभी ज्ञानेन्द्र छ, हेरिदिनु होला सबैले, सब्सक्राइब पनि गरिदिनु होला।
ल thank you भाइ। ल अब है त्यस्तो मजाले हानिदिन्छ नि त के हो यार, मेरो भन्दा खतरा हानिदिन्छ नि त भाइले त पुरै है। सो त्यही नै गाइज, हेर्न सक्नुहुन्छ त्यो स्केट के भन्छ त्यो रुकुम खलङ्गाको भाइरल पुल चट्ट लाएर है। म गएको थिएँ हिजो त्यो माथिको पुलमा हो क्या, त्यो माथिको पुलमा। अनि यहाँ देख्न सक्नुहुन्छ चट्ट लाएर यस्तो छ खतरनाक पुल। आज चाहिँ म चाहिँ ऊ माथितिरबाट यता गएर यताबाट यो पुलबाट झर्छु होला, यो पुलबाट अनि यता आएर हाम्रो उता झर्छु होला। सो त्यही नै हो गाइज, अरू त के भनौँ र होइन, जे होस् आजको राइड राम्रै हुनेवाला छ। त्यही नै हो, आज घर पुग्छु होला, आज घर पुग्ने हो जसरी पनि है। सो त्यही नै हो गाइज, अब सिधै हामी हल्का पछाडि राइडमा भेट्नुपर्छ ऊ माथि टपमा गएर है त। ल यहाँदेखि त्यो पारी पुलमा जान्छु अनि पुलदेखि फेरि अर्को पुलमा जान्छु, त्यस पछाडि चाहिँ तलतिर झर्नुपर्ने हुन्छ गाइज। सो त्यही नै हो, अब सिधै यहाँ पर पुलमा गएर भेटौँ। त्यही नै हो, अरू त के हुनु यस्तै छ। त्यो होस्, अब आज चाहिँ घर पुग्ने भन्ने प्लान हो। सो त्यही हो गाइज है त, सिधै अब राइडमा भेटौँ हल्का अगाडि गएर है त। ल सो अल राइट गाइज, अब चाहिँ जान लागेको छु म चाहिँ जे होस् रुकुम खलङ्गा टु जाजरकोट पिपे हैट हैट यो हे आमामा हेर्न सक्नुहुन्छ भ्यू, यस डेन्जर छ क्या गाइज है त। त्यही नै हो। आमामा है तेरिका यस्तो हो नि त, हेर्न सक्नुहुन्छ बिहान बिहान चट्ट लगाएर जे होस् राम्रो भ्यू प्लस साइकल राइड, जिन्दगीको यात्रामा साइकल राइड गर्दै हजुरहरूसँग यहाँदेखि जाँदै यस यो ल जो रुकुम खलङ्गाको बाटो पनि यस्तो राम्रो रहेछ होइन। ओइ सरी, कस्तो चिप्ल्यो क्या टायर, आमा के यस्तो, ओइ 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 अझ फोहोरी ओभर हावा छ कि के हो? हावा त हाल्न त हालेको मैले, जस ठिक्कै ठिक्कै हालेको भनेको हो त यहाँ, किन भन्दाखेरि हावा पनि ठिक्क ठिक्क हाल्नुपर्छ क्या। जस ओभर भयो भने पनि उडाउँछ, लास्टै लो भयो भने पनि लास्टै स्लिप हुन्छ क्या टायरहरू। हत्तेरिका। यस गाइस, रुकुम खलङ्गाको भ्यू हेर्न सक्नुहुन्छ तलतिर चट्ट लाएर। यो आमामामा यस यो नि त लाइफ या।
Danger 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 guys, danger. हाट तेरिका। ल हे ल एकछिन बाटो है। हे यस गाइज, एकदमै डेन्जर छ के, चट्ट लगाएर है। पहिला चाहिँ योभन्दा अगाडि म करिब करिब 3 महिना अगाडि आएको थिएँ। हट हट सरी हजुर है। ल सो त्यही नै हो गाइज, चट्ट लगाएर आइयो रुकुम खलङ्गा। हट यस यस हजुर ल। हट हट
ओ
ल हजुर, ल ब्रदर, ल सबैजनालाई ल है।
ओके। शुभ नाम के भाइ?
ल मेरो नाम ज्ञानेन्द्र राणा, म जाजरकोटदेखि।
कहाँको हो?
ल हजुर ब्रदर, ल सबजनालाई है।
जाजरकोट हो? उहीँबाट आउँ,
ल हजुर
उहीँबाट आऊँ।
एमटिभी ज्ञानेन्द्र।
हजुर, एमटिभी ज्ञानेन्द्र।
ल ल ल, बधाई छ, बधाई छ।
ल
ए
भ्लगर पनि हो, भ्लगर पनि हो।
हजुर, भिडियो रेकर्ड भइरहेको छ हजुर।
ए ल ओके। ल हामी पनि त कहाँ हो थाहा छ?
ल ल ब्रदर, ल
हामी यहाँ धनकुटा,
हामी कहाँबाट भाइले सोध्नु
पूर्व
धरान,
भएन।
पूर्व पूर्व मेची।
पोखरा, सङ्खुवासभाबाट आएको हामीलाई,
सङ्खुवासभा धरान।
ए
पुरै पूर्व।
पुरै पूर्वबाट।
ल ठिक छ नि ब्रदर।
3 डेज भयो हिँडेको हामी।
हजुर ल ब्रदर आउनु।
मुख भेट भयो, मुख मिठा गरौँ।
हजुर ल
ए
मुख मिठा गर्नु।
हस्, खुसी लाग्यो हजुरहरूलाई भेटेर।
उपलक्ष्यमा जेरी खानुहोस् बाबु, ल ल जेरी खाऊ बाबु, ल
ल thank you.
भाइ घर कहाँ हो र?
जाजरकोट।
मेरो घर जाजरकोट।
जाजरकोट छिमेकी जिल्ला होइन?
हजुर
भनेको साइक्लिङ गरेरै हो कि केही कामको लागि यता आएको?
छिमेकी जिल्ला।
जाजर साइक्लिङ गर्दै अब घर फर्किहाल्छु फेरि।
कहाँ जाने अब? कति बेर लाग्छ?
त्यही हो, हल्का साँझसम्म पुगिन्छ कि।
हाम्रो भिडियो बनिरहेछ।
हजुर हजुरहरूको भिडियो आउँछ युट्युबमा।
साहसमा
के हो नाम भाइ?
हजुर
पुग्नुहुन्छ है।
एमटिभी
एमटिभी ज्ञानेन्द्र छ।
एमटिभी।
हजुर एमटिभी ज्ञानेन्द्र।
एमटिभी ज्ञानेन्द्र।
हजुर
एमटिभी ज्ञानेन्द्र। ल
ल
ल
खुसी लाग्यो धेरै धेरै।
कति किलोमिटर तिमी अहिले
हामी त भाग्यमानी पो रहेछौँ त
एकचोटि हेलमेट खोलेपछि त
कुदाएर आएको?
होइन?
फेरि त्यो भिडियो आउँदैन होला।
एमटिभी ज्ञानेन्द्रजीलाई भेट्यौँ।
आउँछ भिडियो, हेलमेटै खोल्ने हो?
किन खोल्नु पर्यो?
ए हजुरहरूको भिडियो रेकर्डिङ भइरहेछ, आउँछ साँझ युट्युबमा
पर्दैन।
ल एउटा भाइसँग एउटा फोटो खिचौँ त ल,
हालिहाल्छु।
ल ल ल ल त्यसो गरौँ न है त।
यहाँ ट्याक्क पुल आउने गरी ल। नेपालको झन्डा पनि बोकेर छ ल, साइकल पनि राखेर हो ल।
यतै त साइकल यतै राखेर गरौँ।
ल हुन्छ नि त।
त्यहीँ राखौँ
साइकल सहित, साइकल सहित, साइकल
साइकल
साइकल सहित चाहिँ हो।
अगाडि राखौँ न।
साइकल सहित
साइकल फेरि त भाइ को को नि फेरि।
यता बसौँ, यताबाट खिचौँ। यसरी ल, यता ल
ल
गएछ त्यो
आउँछ। यस्तो एकत्रित
हुनु त हो भाइको साइकल
जाजरकोटदेखि।
जाजरकोट।
ल
हामी आउनु ब्रेक लगाइदिन्छु म।
हजुर
अलि क्लोज हुनु नि दादा, बल्ल भयो होला।
घर त आयो मेरो।
तपाईँहरूले मैले खिचेकै छैन, बस्नु बोलाउँदैछु म।
ए हो र, म त तपाईँको खिच्न आएको।
ला फोन आयो मेरो। साँच्चै
साँच्चै आएको?
उल्का भयो यहाँ त। उल्का भयो। पुल पनि आयो हजुर अलिक पछाडि।
हेलो।
ल है त,
छेली हो।
कहाँ छेलिन्थ्यो?
नाच्नु मिल्दैन यसमा त।
भिडियो बनाएको बस्नु, मेरो पनि चाहियो नि बाबु।
ल ठिक छ नि। ल हजुर हस्। ल
भनेपछि हामी भाइरल पुलमा भाइरल भइसकेको छौँ। भाइ पनि भाइरल होला।
भाइरल
भाइरल।
आज भाइरलकै दिन रहेछ यार।
ट्याक्क सबैले हेर्नु ल।
ल ठिक छ नि।
हस् ल धन्यवाद।
ल म अहिले चाहिँ कति भयो, त्यही 60-70 त्यस्तै भयो होला।
तिमी कुदेर आएको?
आजै हिँडेको।
हजुर हिजो हिँडेको, हिजो हिँडेको।
हिजो हिँडेको जम्मा टोटल 60-70 किलोमिटर भयो। ल ठिक छ।
ल हुन्छ है।
ल ल शुभरात्रि।
ल हस्।
त्यो नखानु कि त्यो जोइन गर्नु मलाई।
ल ब्रदरहरू फेरि भेट्दै गरौँ ल पछि कुनै दिन। हस् ल है। ल ल भयो भयो भयो।
निम्ति खाऊ। मुखा गर न।
Thank you. ल सोध्दै नै हो गाइज। यस गाइज हो, ल चट्ट लाएर आयो, जोस् घुमियो फेरि है। हट यो जोस् धेरै भेटियो भनौँ, खुसी लागिसक्यो। हट उहाँहरू सबै दाइहरूलाई चाहिँ भेटियो, जोस् खुसी लागेको छ। हट तेरिका आमामामा। ल जोस् तर खुसी लाग्यो। हट यो आमामा जोस् तर खुसी लागिरहेको छ क्या। ल
दाइ भ्लग गराउनुहुन्छ?
हजुर ल एमटिबी ज्ञानेन्द्र छ, हेर न, MTB MTB B
MPB T TB Gyanendra हान्छौँ दाइ हजुरको।
Gyanendra. ल हेर है, अहिले म माथि खलङ्गादेखि, तिमीहरूको भिडियो साँझ आउँछ युट्युबमा सबैजना।
अहिले कहाँबाट आउनु भयो दाइ?
कहाँ जानुहुन्छ त?
ल अहिले म घर फर्किहाल्छु भाइ, जाजरकोट पिपी।
कहाँ घर? साइकलमा जानुहुन्छ?
ल है,
दाइ शुभयात्रा।
ल thank you भाइ है, ल thank you. जोस् उहाँ दाइहरू चाहिँ एकदम टाढादेखि आउनुभएको रहेछ सट्ट लाएर, अनि म पनि जोस् भनौँ न जाजरकोट अलिकति हाम्रो पिछडिया जिल्लादेखि नै म साइकल राइड गरिरहेको छु। जोस् त्यही हो गाइज, सबैजनाले माया देखाइदिनु होला। है दोस्तकै कोठामा बसियो, जोस् दोस्तलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु दोस्त है। यो भिडियो सायद दोस्तले हेर्दै होलान् अहिले चाहिँ, जोस् साँझ भनौँ न, अहिले चाहिँ म रेकर्डिङ गरिरहेको छु नि त, त्यही हो खुसी लाग्यो दोस्तलाई पनि भेटेर एकदम खुसी लागिरहेछ। आमामा कस्तो ठोक्यो के यो झन्डा ठोक्यो। त्यो गाइज अब चाहिँ म छिटोभन्दा छिटो पुग्नुपर्ने हुन्छ जाजरकोट है। हाम्रो जाजरकोटलाई चाहिँ सबैले चिन्नु पर्यो चट्ट लाएर। ल त गाइज आइयो, अब एकदमै जाजरकोटको यात्रा एकदम शुभ रहनेछ। यहाँको ठाउँलाई पनि बबाई भन्दै यस आमामा आजको राइड चाहिँ एकदमै शुभ होस् भन्न चाहन्छु। ल जाउँ, खुसी लाग्यो दाइहरूलाई भेटेर। अनि अर्को कुरा दाइहरूले चाहिँ एकदम मलाई सट्ट होइन खानेकुराहरू पनि दिनुभयो। सो त्यही हो, उहाँ दाइहरू पनि टुरिस्ट दाइहरू हुनुहुँदो रहेछ क्या। रुकुम खलङ्गादेखि माया पनि देखाउनु भएको छ टन्नैले, खुसी लाग्यो। सबैजना चाहिँ माया देखाइदिनु होला भन्न चाहन्छु। आज म्यानुअल किन कति बाँगिरहेको क्या, गाह्रो हुन्छ। सरी अलिकति बोल्नै पाएन क्या, किन भन्दाखेरि म आफ्नै धुनमा थिएँ क्या। सरी गाइज, हामी त रोमान्टिक गर्दै जाने हो नि त होइन, चट्ट लागेर के हो यस्तो के भइरहेको जिन्दगीमा होइन। रुकुम खलङ्गादेखि आइयो गाइज, त्यो नै हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। ल त गाइज कतातिर आइयो कतातिर आइयो कमेन्ट समेन्ट हान्नु होला। कहाँ आएँ कहाँ आएँ थाहै छैन मलाई त है, जहाँ भए पनि आइयो होला है, जता भए पनि आइयो। हट्टेरिका ल सटर लगाएर पाल्लो बाटो चाहिँ यस्तो दामी रहेछ क्या, क्रस फायर चलाउने बाटो। क्रस फायर राइडरहरूको लागि चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ त्यो बाटोहरू। जे होस् यदि क्रस फायर राइडरहरू हुनुहुन्छ भने हजुरहरू आएर चलाउन सक्नुहुन्छ त्यो बाटोमा। जे होस् राम्रो रहेछ क्या क्रस फायर राइडर्स। गाइस सटर लगाएर आइयो भनौँ होइन, त्यो कोइली हान्नुपर्छ भनेको थिएँ, के हुन्छ है हेरौँ है।
काम चलिरहेको रहेछ। ल thank you. यसरी हुइली। हेलो हेलो भाइ हेलो। यसरी बाङ्गिन्छ कि आज लास्टै बाङ्गिरहेको के, किन हो किन खै लाइट बलिराख ल, रेकर्डिङ भइरहेको के, अगाडि क्यामेरा अनै गरेर हिँड्छु बिर्सेछु। अहिले चाहिँ बलिराख सर्ट लगाएर ठिक छ। ल गाइस सिमलीको बजार आइयो है। सो त्यही हो, एक हुइली चाहिँ हान्नुपर्छ यहाँ है त। आमामामा बजारमा यही हो सिमलीको बजार, हेर्न सक्नुहुन्छ है। आमामामा यस्तो छ बजार है त सिमलीको हो यो चाहिँ है। सरी परिवार चाहिँ। हेलो भाइ, हेलो हेलो। है यसरी हो हुइली हान्ने चाहिँ चट्ट लगाएर। आमामामा हेलो हेलो। है हेलो भाइ हेलो। हे गिटाकोटमा मेरो यहाँ सब्सक्राइबरहरू हुनुहुन्छ, भेटिनु भयो भने खुसी छ, भेटिनु भयो भने ठिक छ। मेरो सब्सक्राइबरहरूलाई यहाँ भेट्न नै पाएन क्या, यहाँ भाइहरू हुनुहुन्छ कि टक्क लगाएर माया देखाउनुहुन्छ, त्यस भेट चाहिँ भेटाइन क्या मैले। भिडियो हेरिराख्नुहुन्छ यतातिरबाट, त्यस खुसी लाग्छ। तर आज भेटाउँछु भन्ने प्लानमा थिएँ, भेटाइन। ए आज स्कुल होला है, स्कुल बन्द हुनुपर्ने है। हुनु त अब के थाहा, लाग्नु पनि सक्छ, बोर्डिङको त स्कुल त लागिरह भन्ने सुनेको नि त है। सो त्यही नै हो गाइज, गिठाकोटदेखि अब फर्किँदैछु मजाले है। तिम्रो यो पारी हो क्या, यता माथितिर चाहिँ माथिल्लो पुल हो, अनि यतातिर चाहिँ त्यही हो तल्लो पुल भन्छ। सो त्यही नै हो गाइज, अब चाहिँ म आइसकेको छु रुकुम खलङ्गादेखि। जस रमाइलो भयो भनौँ न है। हेर्न सक्नुहुन्छ यहाँनिर यो दुई भेरी, सानी भेरी र ठुली भेरी मिसिएको यहाँनिर छ है त। उमोतिरबाट चाहिँ यो चाहिँ ठुली भेरी हो, उमोतिरदेखि आएको, यतातिर आएको चाहिँ म सानी भेरीदेखि आएको। हेर्न सक्नुहुन्छ सबै कतातिर जान्छ ल, हेर्न सक्नुहुन्छ सट्ट लाएर। सो त्यही हो गाइस, अगाडिको हावा पनि गइसक्यो पुरै। हेत्तेरी अब जानुपर्ने हुन्छ। कत्रो ढुङ्गा कहिले झरेको हो के हो। यतातिरको ठाउँ त पानी पर्नुहुन्न के, पहिरो झरिहाल्छ फेरि। सो त्यो भनौँ त्यही हो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला गाइज भन्दै आजको भिडियो यतैतिर इन्ड गरौँ होला। सो अनि अर्को भ्लगमा भेटौँला गाइज है त।